हामी झरेर ज्ञान सरोवर आयौँ। त्यति बेला हाम्रा अर्घाखाँची जिल्लाबाट पनि हामी 5जना गएका थियौँ, 6जना हामी त्यहाँ गएका थियौँ। त्यति बेला अब हाम्रै साथीहरू साँच्चै स्वर्ग त यही नै हो भनेर त्यो ज्ञान सरोवरमा पुगिसकेपछि त्यहाँको दृश्य अवलोकन गरेर, अरू केही होइन, दृश्य अवलोकन गर्दा नै स्वर्ग यही हो भनेर त्यहाँ त फोटा खिच्न गयो। हेर्नुहोस्, पुरै अब त्यो अब हस्तक्षेप भन्नु न, अब त्यो मारामार, अब त्यो त्यस्तो स्थिति ज्ञान सरोवरमा पुगेपछि भयो। हाम्रो त्यो उहाँ पुगिसकेपछि एक दिन हामी हल्टेड थियौँ। त्यो दिउँसभरि हामी पाण्डव भवन, ज्ञान सरोवर, त्यसपछि गएर एउटा त्यहाँ पिस पार्क भनेर त्यो बनाएको छ, अत्यन्तै राम्रो बाटिका छ त्यो। त्यसैलाई अहिले करिब करिब फोटोकपी जस्तै गरेर यहाँ ढबामा त्यो अहिले त्यो सुरुवात भएको छ, त्यो अगाडि काम अगाडि बढिराखेको छ। त्यो पिस पार्कमा जाँदा यो गरी के हुन सक्दो रहन्छ भन्ने कुरा त्यसले एउटा प्रत्यक्ष अनि उदाहरण पनि दिएको छ र त्यो धेरै जनप्रतिनिधिहरूलाई त्यसले एक खालको प्रेरणाको स्रोत बनेको छ भन्ने मलाई लाग्छ। त्यो पिस पार्क, त्यो जुन त्यहाँको त्यो अब पिस पार्क हामीले गार्डन हेऱ्यौँ, त्यो गार्डनको अवस्था त्यस्तो छ, पहिलाको भन्दा अझै त्यो परिष्कृत र राम्रो बनाएर गार्डनलाई विकास गर्दै अगाडि बढेको हामीले पायौँ। र त्यस दिन हामी करिब करिब त्यो पाण्डव भवन अनि ज्ञान सरोवर र पिस पार्क हेरेर हामी झऱ्यौँ। बेलुका त्यस हाम्रा बसाइहरू अब त्यही खालको व्यवस्थापन थियो। व्यवस्थापन पनि अब क्याटेगराइजहरू अनुसारको व्यवस्थापन थियो। हामी दुई भाइ एउटा उसमा बस्यौँ, जो नेपालबाट गएका भिआइपीहरूको निम्ति बस्नको निम्ति पाण्डव भवनको छुट्टो व्यवस्था गरिएको थियो र त्यहाँ पनि स्तर अनुसारकै व्यवस्थापन थियो। अब मान्छेहरू लगेर भद्रगोल पार्ने खालको व्यवस्थापन पनि थिएन। वो कसैको त्यहाँ गुनासो यस्तो हामीलाई त यस्तो भयो भन्ने कसैको गुनासो सुन्न पर्ने अवस्था थिएन। र अब खानपिनको सन्दर्भमा पनि त्यस्तै थियो, हामीलाई छुट्टै व्यवस्था थियो। तर अब हामीलाई फेरि आनन्द के आयो भन्नुहुन्छ भने कमल दाइलाई र मलाई त त्यो सबै लाइन लाग्ने अनि गएर त्यहाँ गर्दा धेरै आनन्द आउने। हेर्नुहोस्, अब त्यो भिआइपीतिर गएर त्यो बसेर त्यो खानाभन्दा हामी फेरि सबै लाइन लाग्ने, कहिले कता कहिले कता, किन भन्दा अब हामी त भिआइपी कि अब त्यो कार्ड बिल्ला भिरिया थियौँ। अब जाँदा मन्त्रीहरूसित पनि बसेर खान पाइने, तर त्यो मन्त्रीहरूसित त अब यसै बसेर खाइरहेको के छ, किन त्यहाँ मन्त्रीहरूसित बसेर खानु पर्यो र भन्दा अब त्यो हामी अब जताततै घुमौँ भनेर दुई भाइ अनि हामी त्यो लाइन लाग्ने ठाउँमा जाने। अब खाँदाखेरि त अब दाइले भनिहाल्नु हो, अब त्यो एकले अर्कालाई खाँदाखेरि डराउने भवले बिरामी हुने हो कि भन्ने, तर बिरामी भइँदैन भन्ने त्यो खालको अवस्था आयो। त्यसरी हामी गऱ्यौँ र अहिले यो पटक संस्थाकै पनि अनि उपाध्यक्ष 92 वर्षको हुनुहुन्छ दिदी, जानकी दिदीलाई हामी भेट्ने मौका पाएनौँ। उहाँ अलिकति अस्वस्थताको कारणले उपचारको निम्ति बाहिर जानुभएको थियो। हाम्रो उपाध्यक्ष समथिङ रतनमणि दिदीलाई पनि अनि हामीले भेट्ने अवसर पायौँ र त्यो संस्थाको सेक्रेटरी दाजी के समथिङ के हो, उहाँलाई हामी पनि भेट्यौँ र उहाँले अत्यन्तै हामीलाई उत्साहित बनाउनु भयो। पहिला उहाँ बुटोल पनि आउनुभएको हो, बुटोल आएर लगभग 6-7 दिन बस्नुभएको पनि हो आजभन्दा 15-20 वर्ष पहिले। र विशेष गरेर हामी प्रतिनिधि सबैले भेट्ने त्यो अवसर प्राप्त भएन। हामी प्रतिनिधिमूलक ढङ्गले हामी 5, 7, 8, 10 जना यहाँबाट यो बुटोल सेन्टरबाट गएका 8-10 जनाले हामीले त्यो भेट्ने अवसर प्राप्त गरेका थियौँ। र यसरी हामी 5 दिन हामी त्यहाँ 4 दिन हाम्रो टोटल त्यो निर्धारित कार्यक्रम थियो। पाँचौँ दिनका दिन हामी घुम्न गयौँ। एक दिन त त्यहाँ पुगिसकेपछि अनि गुजरातसम्म पुग्नुपर्छ भन्ने त्यो मनसायका साथ हाम्रै प्रस्तावमा अनि हामीले नारायण दाजी र कमला दिदीसित कुरा गऱ्यौँ र हामी गुजरात गयौँ। त्यहाँ गएर हामी गान्धीको त्यो समाधि छ त्यहाँ, आश्रम, गान्धी आश्रममा हामी त्यहाँ पुग्यौँ। त्यहाँबाट फर्किएर बेलुका के मन्दिर रे, लक्ष्मीनारायणको मन्दिर त्यहाँ आयौँ र त्यसपछि त्यहाँको त्यो मन्दिरको दर्शन गरेर त्यसपछि गएर बेलुका हामीले अझै नेपालीहरूको निम्ति त्यो अत्यन्तै एउटा रमणीय र अत्यन्तै नौलो जुन वाटर सो भनेर भन्छ, पानीमा अनि फिल्म देखाउने, त्यो हामी हेर्ने मौका पायौँ र हाम्रा जनप्रतिनिधिहरू त्यसबाट यति उत्साहित, यति प्रभावित हुनुभयो। दिउँसभरि घुम्दा होइन यो त बढी गरेर आयो त साँच्चै हामीलाई शास्ति जो दिएको र भन्ने खालको त भएको थियो। किन भन्दा त्यो सबभन्दा बढी जानुपर्छ भनेर अब अलि बढी फोर्स गर्ने म र कमल दाई अनि भोजप्रसादले अलि बढी उ गरेका थियौँ। अब के के हाम्रा अलि भलाद्मी टाइपका जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, उहाँहरूले अनि अब त्यो दिउँसभरि गाली गरिरहनु भएको थियो। तर जब राति त्यो वाटर सो उहाँहरूले हेर्नुभयो, हेरिसकेपछि सबै यति प्रफुल्ल भएर फर्किनुभयो, कुरा गरी साध्यै छैन। त्यसले गर्दा गरी के हुन्न भन्ने कुराहरू त्यसबाट हामीले सिक्न सकिन्छ। र त्यो जुन अब महिलाहरूले चलाएको एउटा संस्था गरे के हुन्न, महिलाले गरे पनि के गर्न सकिन्न भन्ने त्यो खालको एउटा प्रेरणा दिने खालको एउटा प्रेरणाको स्रोत हो भन्ने त्यो महान टापु र महान टापुले सञ्चालन गरेको यो संस्था यो महिलाहरूकै निम्ति पनि एउटा प्रेरणाको स्रोत हो। त्यसले गर्दा यसलाई आत्मसात गरेर हामी सबै अगाडि बढौँ। यसमा हाम्रो पूर्ण रूपले तपाईँहरूलाई साथ सहयोग हिजो विगतदेखि नै मैले त गर्दै आएकै छु भन्ने लाग्छ। भोलिका दिनमा पनि अझै मैले त्यो साथ सहयोग गर्ने कुरामा म पछि पर्ने छैन। एउटा तपाईँहरूको धेरै पहिल्यैदेखि जुन कुराहरू अब यहाँ जग्गा प्रदानका कुराहरू छन्, अब यसो हेर्दा लुम्बिनी अञ्चलमा कपिल वस्तु जस्तो ठाउँमा त बनेको छ, अनि गुल्मीले पनि भवन बनाएर आफ्नै भवनमा आफ्नो कार्यक्रम सञ्चालन गरिराखेको छ। अरू जिल्लामा सबै जिल्लामा त्यो अवसर प्राप्त भएको छ। र अब यो हाम्रो अर्घाखाँची जिल्लाको सन्दर्भमा पनि मलाई लाग्छ हाम्रा मेयर साहब अनि वडा अध्यक्षज्यूकै पहल कदमीमा तपाईँहरूले जग्गा उहाँहरूलाई प्राप्ति गराउनु भयो, जग्गा दिलाउनु भयो भने मलाई लाग्छ बनाउने कुरामा त्यत्रो ठुलो समस्या आउला भन्ने मलाई लाग्दैन। त्यो आर्थिक जुटाउनको निम्ति हामी सबै ठाउँबाट तपाईँ हामी कैसियर लाग्यौँ भने हामी गर्न सक्छौँ। र सँगसँगै मैले अब वडा अध्यक्ष पनि हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ, मैले त बाटैमा पनि मेयर साहबसित धेरै पटक पनि कुरा गर्दै आएको छु। सकिन्छ तपाईँहरूले एउटा शीर्षकमा बजेटै छुट्याएर भए पनि अनि यो समाजलाई कसरी चरित्रवान बनाउने, समाजलाई अनि गएर कसरी ज्ञान आर्जन अब ज्ञान दिलाउने, यो सन्दर्भमा तपाईँहरूले वार्ड वार्डमै अनि एउटा कार्यक्रमकै आयोजना भेला गरेर आयोजना गरेर बहिनीहरूलाई त्यहाँ एउटा प्रशिक्षकको रूपमा तपाईँहरूले त्यहाँ लगाउनु भयो भने मलाई लाग्छ त्यसले तपाईँहरूलाई पनि धेरै सजिलो हुन्छ, काम गर्नको निम्ति हामीलाई धेरै सजिलो हुन्छ। त्यसले गर्दाखेरि यो समाजलाई परिवर्तन गरेर लिएर जाने हो, त्यसको निम्ति हामीले पनि नयाँ नयाँ ढङ्गले कार्यक्रमहरूको आयोजना गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ धेरै कुरो गर्न सकिन्छ। अहिले अब यहाँ हाम्रा कुलतमै अब फसेका युवाहरू छन्, ती युवाहरूलाई अनि उनीहरूलाई 2 दिने 3 दिने कार्यक्रमहरू लगातार कार्यक्रमहरू सञ्चालन गरेर उनीहरूलाई हामी जुन दिशातिर अगाडि बढिराखेका छौँ, यो त बेठीक हो भन्ने त्यो उनीहरूको मानस पटलमा हामी पार्दैन सक्ने हो भने त भोलि गएर यो समाज त राम्रो बन्छ नि। समाज राम्रो बन्यो भने हामी राम्रा बन्छौँ, जिल्ला राम्रो बन्छ, गाउँ राम्रो बन्छ, ठाउँ राम्रो बन्छ। त्यसको निम्ति संस्थाको तर्फबाट बहिनीहरूले तपाईँहरू हामीलाई साथ सहयोग गर्नुहुन्छ। यो कार्यक्रमको आयोजना गराउने, गर्नको निम्ति प्रेरित गर्ने, तपाईँहरूले आयोजना गर्ने, बहिनीहरूलाई प्रशिक्षकको रूपमा तपाईँहरूले आमन्त्रण गर्ने, बहिनीहरूले तपाईँहरूलाई निःशुल्क रूपमा अनि पछि गएर त्यहाँ प्रशिक्षण अब त्यो त्यहाँ सहयोग गर्नुहुन्छ, त्यो सहयोग गर्नुहुन्छ। ती नौजवान युवा युवतीहरू अब राम्रो बने भने त अनि पछि गएर भोलि गएर हामीलाई टेवा पुग्ने हो, हामीलाई फाइदा हुने हो। त्यसले गर्दाखेरि यो जुन अहिले त मैले भन्छु उहाँहरूमा त्यो एक खालको त्यो खेर गएको जनशक्ति छ, उहाँहरूले काम नपाएर एक खालले भन्ने हो भने काम नपाएर अनि उहाँहरू त्यत्तिकै बसिरहेको अवस्था छ।
उहाँहरूलाई हामीले काम दिन सक्ने हो भने र कजाउन सक्ने हो भने उहाँहरू कजिन तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ।